नमस्ते, आज हामी फरेक्स ट्रेडिङमा खुबै सुनिने तर अक्सर गलत बुझिने एउटा शब्द एसटीपी ब्रोकरको बारेमा गहिरिएर कुरा गर्नेछौँ। धेरैले यसलाई ट्रेडरको लागि सबैभन्दा राम्रो विकल्प मान्छन्, तर के वास्तविकता साँच्चै त्यस्तै हो त? आउनुहोस्, यसको पछाडिको वास्तविक मेकानिक्स के हो त्यो पत्ता लगाऊ। धेरै फरेक्स ब्रोकरहरूको वेबसाइटमा हेर्ने हो भने यस्तै आकर्षक नारा लेखिएको हुन्छ। यो सुन्दा कस्तो लाग्छ भने ट्रेडरको अर्डरमा कुनै हस्तक्षेपै हुँदैन र त्यो सिधै अन्तर्ब्याङ्क बजारमा पुग्छ। तर यो कथामा एउटा ठूलो तर लुकेको छ।
हो, यही हो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। के यसको अर्थ साँच्चै त्यही हो जुन हामीलाई बुझाइएको छ, वा यो शब्दको पर्दा पछाडि पुरै अर्कै कहानी लुकेको छ? ल, आज यही रहस्यको पर्दाफाश गरौँ।
ल, अब सुरु गरौँ यो खण्डबाट, जहाँ हामी यो बुझ्नेछौँ कि कसरी रिटेल फरेक्स उद्योगले एसटीपी शब्दलाई आफ्नो मार्केटिङको लागि कति चलाखीपूर्वक प्रयोग गर्यो।
हो, यही हो त्यो लोकप्रिय परिभाषा जुन प्राय ट्रेडरहरूको दिमागमा बसेको हुन्छ। यसले ब्रोकरलाई एक निष्पक्ष मध्यस्थकर्ताको रूपमा देखाउँछ, जसले गर्दा ट्रेडरहरूलाई लाग्छ कि उनीहरूले सबैभन्दा राम्रो र पारदर्शी मूल्य पाइरहेका छन्।
अब यहाँनिर कुरा अलि रमाइलो छ। एसटीपीको सक्कली मतलब प्राविधिक अर्थ त पुरै अर्कै पो रहेछ। यो खासमा त कारोबार प्रक्रियालाई छिटो र गल्तीरहित बनाउने एउटा ब्याक अफिस अटोमेसन सिस्टम थियो। तर रिटेल फरेक्स उद्योगले यो प्राविधिक शब्दलाई आफ्नो मार्केटिङको लागि हाइज्याक गर्यो भन्दा पनि फरक पर्दैन।
र यहाँ आउँछ सबैभन्दा ठूलो सत्य। कुनै पनि रिटेल ब्रोकरसँग ट्रेड गर्दा ट्रेडरको अर्डर कहिल्यै पनि सिधै बजार वा लिक्विडिटी प्रोभाइडर कहाँ जाँदैन। हरेक ट्रेडको अर्को पक्षमा ब्रोकर नै हुन्छ। जब एक ट्रेडरले किन्छ, ब्रोकरले बेच्छ र जब एक ट्रेडरले बेच्छ, ब्रोकरले किन्छ। यो एकदमै आधारभूत कुरा हो।
ठिक छ, अब जब हामीले यो बुझ्यौं कि ब्रोकर नै काउन्टरपार्टी हो, तब प्रश्न उठ्छ, उनीहरूले आफ्नो जोखिम कसरी व्यवस्थापन गर्छन् त? हो, यहीँनिर आउँछ ए बुक अन्तर्गत पर्ने दुई फरक हेजिङ विधिहरूको कुरा र यिनीहरू बीचको भिन्नता नै सबैभन्दा महत्त्वपूर्ण छ।
यो स्लाइडले त सबै कुरा छर्लङ्गै पार्छ। पोस्ट ट्रेड हेजिङ मोडलमा ब्रोकरले ट्रेडरको अर्डरलाई तुरुन्तै पूरा गर्छ अनि त्यसपछि आफ्नो जोखिम कम गर्न बजारमा उस्तै ट्रेड गर्छ। तर एसटिपीमा प्रक्रिया ठ्याक्कै उल्टो हुन्छ। ब्रोकरले पहिले आफ्नो लागि बजारमा ट्रेड सुरक्षित गर्छ र त्यसपछि मात्र ट्रेडरको अर्डर पूरा गर्छ।
ल, यो प्रक्रियालाई अझै सरल तरिकाले हेरौँ है। जब एक ट्रेडरले अर्डर राख्छ, एसटिपी ब्रोकरले तुरुन्तै आफ्नो लिक्विडिटी प्रोभाइडर मतलब ठूला ब्याङ्कहरूसँग सम्पर्क गर्छ। जब त्यो एलपीबाट मूल्य र ट्रेडको पुष्टि हुन्छ, अनि मात्र ब्रोकरले ट्रेडरको अर्डर कार्यान्वयन गर्छ। हो, यही कारणले यसलाई प्री ट्रेड हेजिङ भनिएको हो।
अब यो प्री ट्रेड हेजिङ मोडलको एउटा सिधा असर पनि छ, एउटा साइड इफेक्ट भनौँ न। यसले ट्रेडरको एक्जिक्युसन अनुभवमा एउटा ठूलो र अक्सर बेवास्ता गरिएको असर पार्छ, जसलाई स्लिपेज भनिन्छ। यो तालिकामा हेर्दा त झनै स्पष्ट हुन्छ। इबुकको पोस्ट ट्रेड हेजिङमा एक्जिक्युसन छिटो हुन्छ र स्लिपेजको सम्भावना एकदमै कम। तर एसटिपीमा ब्रोकरले पहिले आफ्नो ट्रेड पुष्टि गर्नुपर्ने हुनाले प्रक्रिया ढिलो हुन्छ र त्यही ढिलाइले स्लिपेजको सम्भावनालाई ह्वात्तै बढाइदिन्छ।
भनेपछि कुरा के रहेछ भने एसटिपी वास्तवमा ब्रोकरको लागि एउटा सुरक्षा कवच हो। ब्रोकरले आफ्नो जोखिम शून्य बनायो, तर त्यसो गर्दा मूल्य परिवर्तनको सम्पूर्ण जोखिम ट्रेडरमाथि सारिदियो। यसको मतलब अर्डर गरेको मूल्य र प्राप्त हुने मूल्यमा फरक पर्न सक्ने सम्भावना धेरै हुन्छ।
अब हामी यो मोडेल पछाडिको ब्रोकरको मुख्य उद्देश्य बुझ्नेछौँ, जसलाई प्राविधिक भाषामा रिस्कलेस प्रिन्सिपल वा म्याच्ड प्रिन्सिपल भनिन्छ। जब कुनै ट्रेडरले एसटिपी ब्रोकरसँग एउटा ट्रेड गर्छ, खासमा पर्दा पछाडि एउटा होइन, दुईवटा छुट्टा छुट्टै कारोबारहरू एकैचोटि भइरहेका हुन्छन्।
हेर्नुहोस्, यो कसरी काम गर्छ। पहिलो, ब्रोकरले आफ्नो लागि एलपीबाट ट्रेड गर्छ। दोस्रो, उसले तुरुन्तै त्यही ट्रेड ट्रेडरलाई अलिकति मार्कअप वा कमिसन जोडेर पास गरिदिन्छ। यसले ब्रोकरलाई बजारको मूल्य उतार चढावको जोखिमबाट पुरै सुरक्षित राख्छ।
हो, यही प्रक्रियालाई भनिन्छ रिस्कलेस प्रिन्सिपल। ब्रोकर ट्रेडरको काउन्टरपार्टी त हो, तर उसले तुरुन्तै आफ्नो पोजिसनलाई हेज गरेर आफूलाई जोखिम मुक्त बनाउँछ। यस मोडलमा ब्रोकरले बजार कता जान्छ भनेर नाफा वा नोक्सान बेहोर्दैन।
ल, यति धेरै प्राविधिक कुरा बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। आखिर यस सबैको मतलब एक साधारण ट्रेडरको लागि के हो त?
यसलाई एकदमै सरल शब्दमा सार निकालौं।
यी चार बुँदाहरूले आजको हाम्रो विश्लेषणको सार दिन्छन्। पहिलो, एसटिपी भनेको प्री ट्रेड हेजिङको लागि एउटा मार्केटिङ शब्द हो। दोस्रो, यो प्रक्रिया ढिलो हुन्छ र यसले ट्रेडरलाई स्लिपेजको जोखिममा पार्छ। तेस्रो, यो ट्रेडरको लागि फाइदा होइन, ब्रोकरको लागि जोखिम व्यवस्थापन गर्ने तरिका हो। र चौथो, ब्रोकरले ट्रेडरको नोक्सानबाट होइन, बरु ट्रेडको भल्युमबाट स्प्रेड वा कमिसन मार्फत नाफा कमाउँछ।
र अन्त्यमा यो प्रश्न विचार गर्न लायक छ। अब जब एसटिपीको वास्तविकता थाहा भयो, के कुनै ट्रेडरले ब्रोकर छान्दा केवल उसको आकर्षक विज्ञापनमा विश्वास गर्नुपर्छ वा त्यसको एक्जिक्युसन मोडलको गहिराईमा गएर विश्लेषण गर्नुपर्छ? यो एक सोचनीय विषय हो।